आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ यो क्षेत्र जहाँ ढुङ्गाले मजाले पाटिएको छ, पार्किङ बनाइएको छ। यो पार्किङ कसले बनायो? जो नेपाल सरकारको पर्यटन मन्त्रालय अन्तर्गत नागरिक उड्डयन को क्षेत्रमा पर्दछ। तपाईँले देख्न सक्नुहुन्छ यो जङ्गल देखिएको छ। जङ्गलदेखि उतापट्टि जुन तुर्किस एयरलाइनको जुन विमान थियो त्यो विमानलाई राखेर अहिले म्युजियम बनाइएको छ भने यो क्षेत्रको यो जग्गालाई प्लटिङ गरे जस्तै गरेर ढुङ्गाले पाटेर यो जग्गा अधिग्रहण गरेको रहेछ वर्षौँदेखि। यो कसले गर्यो त भन्दाखेरि म तपाईँहरूलाई अहिले अवगत गराउन चाहन्छु, काठमाडौँ मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले। सुनिल शर्माले यो जग्गालाई पर्यटन मन्त्रालय अन्तर्गत रहेको यो जग्गालाई अधिग्रहण गरेर यो क्षेत्रमा पार्किङ, व्यावसायिक पार्किङ बनाउनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो जग्गा जहाँ करोडौँ मूल्य पर्ने नेपाल सरकारको जग्गालाई अधिग्रहण गरेर ब्रह्मलुट गरिरहेको यी सुनिल शर्मा को हुन्, कति पावरफुल छन्, कुन पार्टीलाई समर्थन गर्छन्, त्यो कुरा छान्ने, बुझ्ने र जान्ने काम तपाईँहरूको। तपाईँहरू पक्कै पनि कमेन्ट गर्नुहोस्। यो समाचार, यो भिडियोलाई तपाईँहरूले सकेसम्म पर्यटन मन्त्रालयमा अहिले नयाँ पर्यटन मन्त्री आए जसलाई किमजोङ आले भनेर पनि भन्ने गरेका छन् र यो पछिल्लो पटक निकै चर्चामा रहेका प्रेमबहादुर आले जो अहिलेका पर्यटन मन्त्री छन्, ती मन्त्री अहिले कोरोनाको कारणले आइसोलेसनमा रहे तापनि उनको कानसम्म पार्न सक्ने जतिले कमेन्ट गर्नुहोला र उनको कानसम्म पार्न सक्ने सम्भावना भएकाहरूले सम्भवतः फोनै गरेर भए पनि जानकारी गराउनुहोला। यो अहिले हामीले थाहा पाए अनुसार भर्खरै मात्र यो कुरा बाहिर आएको छ र यो हुन त यो पहिल्यैदेखि आएको होला, यद्यपि सबैको कानमा तेल हालेर बसेको। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पार्किङ छ। यो पार्किङ स्थल, यो क्षेत्र भनेको पर्यटन मन्त्रालय अन्तर्गत रहेको एयरपोर्टको जग्गा भनेर भनिएको छ। यो जग्गा मैले तपाईँलाई देखाइरहेको छु र यो जग्गा तपाईँले हेरिराख्नु भएको छ। यो जग्गा अहिले यतिखेर यो काठमाडौँ मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले हडपेको र लिएको भन्ने कुरा हामीले यहाँ जानकारी पाएका छौँ। दर्शक महानुभावहरू, पक्कै पनि यस्ता सरकारी जग्गाहरू अधिग्रहण गर्ने माफियाहरूले अहिले पनि प्रश्रय पाइरहेका छन्। विभिन्न पार्टीका मतियारहरूले खाइरहेका छन्। विभिन्न पार्टीका नेताहरूलाई उहाँले दामासाही चढाइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो क्षेत्र, यो जग्गा अधिग्रहणमा परेको हो भन्ने अहिले सुन्न आएको छ। बलदेव दाई, यो जग्गा कति रोपनी रहेछ दाई? तर यो चाहिँ हो होइन त, यो जग्गा पुरै
2.5 रोपनी भन्नु न, 3 रोपनी भनिदिनु न।
साढे यो 3 रोपनीभन्दा बढी नै होला।
साइन भएको त मैले खिचेको छु भन्नु।
यो लगभग 2-3 रोपनीको आसपासमा यो जग्गा पर्दछ। यो एयरपोर्टको जग्गा जो जहाँ म्युजियम, माथिपट्टि म्युजियम छ र तलपट्टि त्यहाँ साइडमा उतापट्टि यो उसको विशेष गरी सशस्त्र प्रहरीहरूको क्याम्प पनि राखिएको छ विपद व्यवस्थापन भनेर। र सँगै यो देखिएको छ, तपाईँले देखिसक्नुहुन्छ यो पार्किङमा अधिग्रहण गरेर सुनिल शर्मा जो काठमाडौँ मेडिकल कलेजका मालिक हुन्, उनले जबरजस्ती केएमसी टिचिङ यो हस्पिटलको नामबाट लिएर उनले पार्किङ व्यवस्थापन गरेका छन्। यद्यपि यो जग्गा नेपाल सरकारको हो भन्ने कुरा यहाँ प्रष्ट खुल्न आएको छ। तपाईँ देख्न सक्नुहुन्छ। मैले तपाईँलाई यो जग्गाको बारेमा जानकारी गराएँ। अवश्य पनि ती जग्गा खाने माफियाहरूलाई तपाईँहरूले नजिक आफ्नो कुना काप्चामा कतै आफ्नो छिमेकमा छरछिमेकमा छन् ती सुनिल शर्मा, जुन सुनिल शर्मा जो काठमाडौँ मेडिकल कलेजका मालिक हुन्, यतिखेर उनी दुबईमा फरार भएको भन्ने कुरा आएको छ। यद्यपि दुबईमा रहनुभएका साथीहरू कसैले कमेन्ट गरिराख्नु भएको छ र उहाँलाई त्यो क्षेत्रमा पाउनुहुन्छ भने पनि तिनको कान समातेर नेपालमा ल्याउन हुन पनि हामी अनुरोध गर्दछौँ। यद्यपि तिनी अहिले विद्यार्थीहरूलाई रिले अनसन गर्न, पढ्न, यो देश यसै बिग्रिएको रहेनछ, यो तपाईँले थाहा पाउनुभएको कुरा हो। यो देशमा हजारौँ नेपालीहरू, युवाहरू विदेश किन पलायन हुन्छन् भन्ने कुराको एउटा यो पछिल्लो उदाहरण हो, जहाँ डाक्टर पढेर आफ्नो भविष्य बनाउँछु भन्ने नेपालीहरू, विद्यार्थीहरू, युवाहरू यतिखेर अनसनमा बस्न बाध्य छन्। एउटा कोठाको प्रति व्यक्ति प्रति विद्यार्थीबाट 12,000का दरले उठाउन तयार र 12,000 उठाउन दिन बाध्य पार्न खोजिएका कारणले गर्दाखेरि आज यो केएमसी कलेजमा तालाबन्दी गरिएको छ। त्यस्तै ग्लोबल नोबेल कलेजमा पनि यस्ता घटनाहरू घटेका छन् भन्ने कुराहरू यहाँ आएको छ। आवश्यकताभन्दा धेरै कर विद्यार्थीहरूबाट रकम असुली गर्ने र विभिन्न शीर्षक पारेर बहानामा रकम असुली गरेर विद्यार्थीहरूको भविष्य, विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई वञ्चित बनाउन खोज्ने यी माफियाहरूलाई, यी डनहरूलाई समात्नुपर्ने अत्यावश्यक देखिन्छ। म यहाँबाट लाइभ तपाईँलाई देखाइरहेको छु। यसले काठमाडौँ मेडिकल कलेजले विद्यार्थीहरूमाथि मात्रै लुटेको होइन, काठमाडौँ मेडिकल कलेजले यो क्षेत्र, यो पर्यटन एयरपोर्टको जग्गा समेत लुटेको भन्ने कुरा यहाँ तपाईँहरूलाई मैले देखाएँ। पक्कै पनि तपाईँहरूको कमेन्ट र तपाईँहरूको यो भिडियो सेयरिङले त्यो क्षेत्रमा काम गर्ने, यी मेडिकल कलेजमा काम गर्ने हाकिमहरू, प्रशासनिक रूपमा काम गर्ने, प्रशासनका क्षेत्रका काम गर्ने मान्छेहरूको पक्कै पनि कानमा सम्म पुग्न छ भनेर हामीले अनुरोध गर्न चाहन्छौँ। तिनीहरूको कानसम्म पुर्याउनको लागि यो भिडियोलाई सेयर गरिदिनु होला र पुरा फेरि नयाँ अपडेट लिएर तपाईँहरूको सामुन्ने पछि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि प्रस्तोता रतन चन्द पनि बिदा माग्दछु। नमस्कार, यहाँको समय शुभ रहोस्।